आज चाहिँ हामीले हाम्रोमा के के फलेको छ, के के छ अनि रोचक चिज के के छ हामी देखाउनेवाला छौँ है त। छिटो
अब के भन्ने के भन्ने के
बोल्नु न।
आउँदैन के त्यसो।
नमस्ते झोरले फ्यापुल्ला लासो।
नमस्ते नमस्ते।
आज हाम्रोमा के के फलेको छ हेरौँ है त। ल खै
हस् ल यार, करेला त यहाँ त कति छन् कति, ए माथि माथि थिएन। लौकाहरू फलेर यो निगिसक्यो के अरे। अब राम्रो लाग्यो लौकाले बत्ती लगाएर कति लाग्यो, 5-7वटै लागेको छ। यी यता, यी यतातिर।
खै कता छ लौका? त एउटै 4 केजीसम्मकै फलेको थियो।
अनि हेर्न यतातिर कागती कस्तो राम्रो फल्यो।
यो चाहिँ हाम्रो टौवा हो है। यो कागतीको बुटो चाहिँ हामीले लगाएको होइन।
हामी यहाँ आएर बस्दै गर्दा कागती आफै उम्र्यो, झार चेप्दाखेरि यत्तिकै भेटेँ मैले। अनि अत नि कागती उम्रिया रहेछ भनेर राखिदिएको, आफसे आफ यत्रो भएर कागती अहिले फलेर यस्तो फल्दैछ फल्दैछ।
कागती फली पनि सकेको छ। करेलाहरू चाहिँ धेरै नै बाँकी छ, सानसानो लौका चाहिँ यति धेरै फल्यो, लगभग 4.5 केजीको एउटै पनि फल्यो।
लौका त अब सकियो सकियो। के कति राम्रो फलेको बिपिन हेर्न, यस्तो ऊ पाकेको कि आज नि टिप्न पर्यो, खान पर्यो हामीले।
कुन हो त पाक्यो यतापट्टि?
ऊ यहाँ थियौँ पाकेको कि कस्तो राम्रो पहेँलो भएछ।
यो त धेरै नै फल्यो, यो अन्तिम अन्तिम हो अब।
ऊ त्यो पल्लोमा नि पाकेको रहेछ एउटा ती हो त्यहाँ कति खाइराख्न पाइयो क्या म्यावा त।
खै ए पख्न, यो मेवा पनि आफै उम्रेको है। यो पनि, यसलाई पनि केही मलजल केही गरेको छैन, आफै सरेर आफै फलेको। कस्तो अचम्म होला त। र यसको यो मेवा र यो निउवाको यो एकै ठाउँबाट छ, त्यही पनि यिनीहरू कम चाहिँ फल्दैन, फेरि उति नै फल्छ। एउटै ठाउँबाट फले पनि।
ए हेर्न नेउवा कति राम्रो फलेको हेर्न, ए यत्रो भइसक्यो नेउवा।
यो निउवा यता नि छ।
ए यता नि छ नि यसरी फलेको क्या, कति रमाइलो लागिराखेको हो यस्तो फल देख्न पाउँदा। ए यहाँ कस्तो लचप्पै रहेछ ऊ त्यहाँ, मैले त अचेल हेरेकै थिइनँ।
भने कति धेरै
ए त्यो नेउवाकै कान्छो कसरी उम्रेको भन्दा मैले माथि घरबाट त्यो सुपोहरू के के लिप्ने भनेर त्यो पेलिसकेको बोक्राहरू जस्तो ल्याएर बोकेर ल्याएर मैले यो ठाउँमा खन्याएको थिएँ। अन्त यहाँ राख्दा राख्दै त आफै नेउवा उम्रो, उम्रेपछि ल यहीँ हुन्छ कि जेसुकै होला नहोला भनेर मैले यहीँ छोडिदिएँ। मेवा पनि यहीँ उम्रियो, नेउवा पनि यहीँ उम्रियो। हेर्नु नेउवा नि यसरी फल्यो, मेवा नि यसरी फल्यो। यो त अचम्मै लाग्यो कि मलाई नि, एकै ठाउँ नि हो नि।
एभोकाडो यहाँ कसरी आयो यो बारेमा सुनौ है त।
यो कसरी आयो भन्छौ भने बुवाले मिर्मीमा जागिर खाने, अनि मिर्मीमा बुट्टाहरू रहेछन्, त्यहाँबाट खस्यो।
खस्यो।
बुवाले यहाँ घर खाने भनेर लिएर आउनुभयो। कस्तो हुन्छ के हो भन्ने मलाई पनि थाहा थिएन के, निउवा जस्तो जस्तो देखिएको हरियो दानो थियो। अनि त्यो यसरी काटेर खाने भनेर काटेर क्यारेर खाइयो। अनि मैले त्यो बिरुवा राख्दा राख्दै कता कताबाट यो जमाउने ऊ आयो के, मलाई यो जमाउन पाए हुन्थ्यो कि कस्तो बुटो हुँदो रहेछ जस्तो लाग्यो। अनि सुकाएर रोप्न त भन्नुभयो के बुवाले। त्यहाँबाट त्यो बिरुवा चाहिँ मैले सुकाएर रोपेँ। सुकाएर रोपेको त बिरुवा उम्र्यो के, उम्रियो। यति ठुलो होला त भन्ने मलाई कहाँ थाहा थियो र, यसरी फल्ला भन्ने पनि थाहा थिएन। यहाँ भर्खर भर्खर बसेको यसो शीतल बस्ने रुख भन्ने चाहिएको हामीलाई, त्यहाँबाट यहीँ लगाइदिन पऱ्यो भनेर यहाँ यसरी लगाइदिएको त अहिले त यस्तो दाना फल्यो, यस्तो अचम्मै फल्यो त नि। हेर्नु त कति राम्रो फल्यो हेर त त्यो हाँगो पुरै त्यस्तो राम्रो फल्यो त नि। यस्तो म त दिनकै एकचोटि हेरौँ जस्तो लाग्छ। यी पोहोर पनि दुई चारवटा फलेर खाइयो। त्यो अम्बा त बुवाले अन्त अन्त सानो रुखमा लचप्प फल्दो रहेछ भनेर कहाँबाट बेर्ना किनेर लिएर आउनुभएको के अरे कृषिमा गएर यतिको भएछ, फल्न नि फलेको के अरे कस्तो हुन्छ थाहा छैन। यो आँप भने हामीलाई अति लगाउन इच्छा भएरै लगाएको हो यो। यसले यति फल त यहाँ दिएछ, तर पानी असिनाले गर्दाखेरि झऱ्यो, धेरै नै फुलेको थियो फलेको थियो, एकदम खुसी लागेको थियो मनमा।
अहिले त यति छ, दुई चारवटा मात्रै छ। अब आगुम आगुम त फेरि धेरै होला भन्ने आशा गरेको छु। यस्तै छ।
आँप चाहिँ एकदम मेरो पनि एकदम इच्छा थियो आँप फलाउने होइन, ल्याएर लगाएपछि फल्दा पनि फलेन, कतिचोटि मऱ्यो पनि। र एकदम धेरै प्रयास गर्दाखेरि ठ्याक्क अहिले मेरो अगाडि यसरी आँप छ है।
यो बिउ बेर्नाहरू फेरि पोहोर यहाँ हामीले घरमा जति खाइयो नि त्यो अब आफूले जानेपछि हामीले खाँदै अनि सुकाउँदै राख्दै गरेर त्यहाँबाट प्लास्टिकमा माटो भरेर अनि हामी आमा छोरा मिलेर यो एभोकाडोको बेर्नाहरू हामीले जमाएका छौँ। कसैलाई यो बेर्ना लगाउन पाए हुन्थ्यो भनेर आफ्नो मनमा खुल्दुली परिराखेको छ भने कस्तो होला के होला कहाँ पाइएला भन्नुभयो भने यो हाम्रो घरमा उपलब्ध छ, आउनुहोस्, धेरै थोरै पाइन्छ।
आँपको रुखको नजिकै यो चाहिँ के हो?
यो चाहिँ अकाबारी खुर्सानी हो। एउटा मैले यो आँपको फेदमा लगाउँदा कस्तो होला भनेर मैले यहाँ एकदम विचार गरेर यो बिउ नै ल्याएर यहाँ एउटा बेर्ना जमाएको। यस्तो राम्रो भएछ। यसले फल त कस्तो दिन्छ थाहा छैन, तर देला भन्ने आशामा छु। यो हाम्रो स्ट्रबेरी हो। यसमा निकै फल्यो, हामीले धेरै धेरै खाइयो। त्यता त्यता अलिअलि रहेछ अहिले त, अब निक्रन लागेको हो। यस्तो छ यी स्ट्रबेरी पनि फैलाएको छ बेसरी। हेर्दाखेरि त हजुरहरूलाई कस्तो घाँस होला जस्तो लाग्यो होला, तर यसको नाम हो जिम्मो हो। यो काटेर थिचेर सुकाउँदाखेरि अनि दाल झाँदेर खाँदा एकदमै मिठो हुन्छ। यत्तिकै चटनी पिसेर खान पनि मिठो हुन्छ। ल हेर्नु धेरै छ के, यस्तो राम्रो भएछ के। यो झार फेरि हजुरहरूले के रहेछ भन्नु होला। यो अमलाको फेदमा यो भिक्स भन्ने एउटा झार हो। यसले यो रुवा लाग्दाखेरि अचम्मै औषधिको रूपमा काम गर्छ कि जडीबुटीको रूपमा। यो अमला भने एकदम मनैदेखि चाहेर एउटा लगाउन पर्यो भनेर ल्याएर लगाएको। अहिलेसम्म फल चाहिँ यो अमलाले दिएको छैन। हेर्नलाई चाहिँ अति नै राम्रो लागिरहेको छ। अब फल्न पनि अहिले फल्छ कि भनेको फलेन, अब आगुमतिर त फल्ला नि। यो सुन्तला फेरि हाम्रो स्याङ्जा जिल्लामा अति नै हुने, जता पनि लगाइदिए हुने भएर हामीले यहाँ विचार गर्नको लागि यो एउटा बेर्नु राखेको, यहाँ फाँटमा होला नहोला भनेर यो विचारको लागि राखेको। चरीले गुँड बनाएका छन्, रमाइलो छ हेर्नलाई। फल्न क्यार्न त के गर्छ थाहा छैन। फेरि यो सुन्तलाको फेदमा लगाइदिएको एउटा बुटो, यो फेरि सधैँ फलिरहन्छ, सधैँ रातै भइरहन्छ, यस्तो छ के अचम्म छ। घरको शोभा दिने नै फुलले हो कि। हाम्रो घरमा भएको यो कडी पत्ताको बेर्ना हो। यसलाई अति मन पराएर ल्याएर सारेको, सारे जस्तै भएछ। हेर्नु, योले धेरै औषधि हुँदो रहेछ। यस्तो राम्रो भएछ के बुटो पनि। यो भेन्टा फेरि कस्तो राम्रो फलेको छ के, यस्तो राम्रो फलेको छ।
यो त 2 वर्ष पुरानो बिरुवा होइन?
हुन्छ कि हुन्न भन्दै लगाइदियो, मजाले फलेको छ। यो बेर्ना हो नि बुवाले वहाँबाट ल्याउनु भएको कि मिर्मीबाटै। वहीँ अफिसमा जमाएको थियो, सबैजनाले जमाएको थियौँ हामीले, वहीँ खाएको बेर्ना हो लगाउने भनेर। यहाँ सानो थियो कि बेर्ना नि, हुन्छ हुन्न जस्तो थियो। यत्तिकै विचार गर्न यसो यहाँ रोपिदिएको, यो झन् यति राम्रो भएर फलेको नि, हेर्ने लायकको भएछ क्या। यो त बाक्लो फलेको छ, झरेन भने त यो त कस्तो हुन्छ होला। अब फर्सी फल्न लागेको छ कि, फुलेको छ, सुरु गरेको छ कि। यो सबै फर्सी के साह्रै राम्रो भएछ कि। यो अचानक यो सफरखण्ड लगाएको थिएँ मैले, उम्रन्छ कि के गर्छ होला भनेको त उम्रेर यस्तो लहरो राखेको रहेछ। मैले पनि आजै देखेँ क्या यो त। यसले पनि फल दिन्छ कि। उता थियो गोठभन्दा उता कान्छोले यहाँ पोखराबाट दिदी कहाँ जाँदा लिएर आएर
पोखराबाट एक टुक्रा लिएर आएको।
टुक्रा लिएर आएको, उतापट्टि लगाइदिएँ, फेरि खाना काट्दाखेरि यो टुक्रो यहाँ यसो कसैलाई बिउ माग्नु पनि दिनुहुन्छ मेरो यहाँ यसो रोपिदिएको, यहीँ यस्तो गाँज भयो, फल्न नि मन छैन। यो पतना फेरि जडीबुटीको रूपमा एकदम चटनी खान नि मिठो, अनि गर्मी हुनेहरूलाई एकदमै औषधिकै रूपमा लिइन्छ क्या। यो पतना पनि मजाले भएछ। यो बुटो फेरि यति ठुलो भएछ, यति ठुलो भएछ, अरू दुईवटा बुटाहरू फले। यो न काट्न सकिन्छ न हेर्दाखेरि फल्छ। यसले के गर्यो के गर्यो, यस्तै छ। टिमुर ल्याएर के अरे मरिच ल्याएर सारेको यतिको बेर्नु भएछ। यो रुखको फेदमा लगाएपछि भइहाल्यो भने होला भनेर ल्याएर सारिदिएको, यतिको भएछ कि यो मरिचको बेर्ना हो। अब यसले कस्तो दिन्छ टिप्दिउँ है। ल निकै आफै झरेर यस्तो हो नि यो।
माथि एउटा खस्छ अनि यहाँ आफै उम्रिन्छ।
अस्ति नै जग्गा त
यता चाहिँ बेसार छ, बेसार।
अस्ति नै जग्गा त फलेर।
यो चाहिँ गाजलु, हाम्रो गाजलु, ए गाजलु मसँग रिसाउँछन् यार यिनी, फेरि मसँग रिसाउँछन्। यता हेर, यता मेरो यता हेर न, यता। ल आऊ, आऊ लौ, ए ए लौ, मसँग एकदम मान्दै मान्दैन, लौ। देख्नुभयो हामीले लगाएको तरकारी र अलिअलि फलफुलको रुखहरू पनि अलिअलि फलेको पनि छ। र आज देखाउन नसकेको, छुटेको, बिर्सेको कुराहरू म अर्को भिडियोमा देखाउँछु यता। के
Tomorrow.
ओहो ल, आज हाम्रो harvest day,
Second harvest
second harvest.
कतिको पनि हुन्छ।
यिनीहरूले लगाएको त देखा, यो फलाएको पनि देखा है फाइनल्ली। ए ए
यता पनि छ है, टक्क यहाँ फुलिरहेको छ।
हरियो करेला।
भएन लतारिन्छन् कि फेरि। झार चेप्नु पर्ने भइगयो रहेछ यहाँ पनि।
यसलाई अब बिजन कुरो होइन, ठ्याक्कै पार्ने अरे।
यो छोडेको कि टिप्ने?
को यो माथिको त नटिपौँ कि, अलिक ठुलो हुन्छ, तल तलका टिपौँ कि।
ओ
ए दाइ दाइ यहाँ दाइ मोबाइल नम्बर चाहिँ होइन।
काँक्रा स्पेसल छ। तपाईँहरूले खाइरहेको विषादी हालेको काँक्रो भन्दा हामीले फलाएको काँक्रो विषादी मुक्त।
नम्बर 1 विषादी मुक्त।
यस्तो काँक्रो खानालाई चाहिँ गाह्रै पर्छ है। यो चाहिँ पैसा तिरेर पनि नपाइने काँक्रो हो।
च्याप्प नुन खुर्सानी हरियो डल्ले खुर्सानीसँग पिनेर चिरेर।
हजुर, दाइले डल्ले खुर्सानीसँग पिसेर खाने भन्दै गर्दाखेरि फेरि डल्ले खुर्सानी पनि छ हामीसँग उपलब्ध, टन्नै छ। चाहिएमा फेरि तपाईँले त्यो पनि सम्पर्क गर्न सक्नुहुन्छ है।
अनि
बिना कृषि ज्ञान त्यही पनि त्यतिको फलाइ हो है।
एआईको सदुपयोग गरेर एआई बनाउनेलाई धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ साथी भन्छु एआई साथी होइन।
पछाडि दाइ हुनुहुन्छ एकदम चिसो छ।
हामी जे जता गए पनि समयमै घर फर्किने बानी हाम्रो चाहिँ।
समय घर चाहिँ तपाईँहरू पनि समयमा फर्किनुहोस् है, जहाँ पुगे पनि। शङ्कर पुष्प 1। हाम्रो ठाउँमा चिसै छ अहिले, गर्मी भए पनि यहाँको हावापानी चाहिँ यस्तो ब्यालेन्स छ कि के भनौँ।
आज एउटा तरकारी
यो पसलको मान्छेलाई पनि त्यति साह्रो जानकारी चाहिँ हुँदो नरहेछ होइन। आफैले एनालाइसिस गर्ने, आफैले रिसर्च।